बारकमोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। विगत 2000 वर्षदेखि क्रिसमसलाई प्रेमको पर्व भनेर स्वीकार गरिएको छ। क्रिसमसलाई हामी किन प्रेमको पर्व भन्छौँ त? आउनुहोस् हामी यस प्रश्नमाथि सोच विचार गरौँ। प्रेम भनेको अरूको उपकार गर्ने हाम्रो मनको सदिच्छा हो। मानिसहरू जोसुकै हुन्, उनीहरूप्रति हाम्रो प्रेम शर्त रहित र निस्वार्थ हुनुपर्छ। हुन त मानिसहरूले गर्ने प्रेम स्वार्थपूर्ण र निस्वार्थ दुवै किसिमका हुन्छन्। परमेश्वरले निस्वार्थ भावले मानव जाति र सारा सृष्टिको भलाइ गर्ने सदिच्छा प्रकट गर्नुभयो। यो परमेश्वरको सिद्ध प्रेमको प्रकटीकरण हो। अनन्त परमेश्वरले उहाँको प्रेरित सन्त यूहन्नाद्वारा हामीलाई पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वर प्रेम हुनुहुन्छ भनेर सिकाउनु भएको छ। परमेश्वरले संसारमा मानव अवतार धारण गर्न पठाउनु भएको उहाँको उद्धारकर्ता मसीह अर्थात् ख्रीष्टको जन्मोत्सव क्रिसमसको अर्थ हो परमेश्वर प्रेम हुनुहुन्छ। प्रेरित सन्त यूहन्नाले पहिलो यूहन्ना 4:7-11 पदमा यसरी लेखेका छन्, प्रिय हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्रलाई पठाउनुभयो। प्रिय, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। साँचो निस्वार्थ ईश्वरीय प्रेम परमेश्वरबाट आउँछ। निस्वार्थ प्रेम गर्नेहरू सबै परमेश्वरबाट जन्मेका हुन्छन् र तिनीहरूले परमेश्वरलाई चिन्दछन्। नाइसिया विश्वासको सारमा चर्च फादरहरूले पुत्र परमेश्वर येशू ख्रीष्टका बारेमा भनेका छन्, उहाँ पिताबाट अनन्त रूपले जन्मिनु भएको। सारा जगतको सृष्टि हुनुअघि पुत्र पिताबाट जन्मिनुभयो भन्ने कुराले परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा जनाउँछ। पिताको एकमात्र पुत्र येशू ख्रीष्टले सारा मानव जाति र समस्त सृष्टिलाई प्रेम गर्नुभयो। पुत्रले पिता परमेश्वरको बारेमा हामीलाई ज्ञान प्रदान गर्नुहुन्छ। उहाँद्वारा हामीले परमेश्वरको बारेमा पूर्ण ज्ञान प्राप्त गर्दछौँ। हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टले हामीलाई दिनुहुने ज्ञानले हामीले परमेश्वरको प्रेमलाई जान्न सकेका छौँ। यसैले क्रिसमस परमेश्वरको प्रेमको पर्व हो। पहिलो यूहन्ना 4:8 पदमा लेखेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर सृष्टि नगरिएको सत्यता हो। परमेश्वरले सारा थोकहरूको सृष्टि गर्नुभयो। नाइसिया विश्वासको सारले येशू ख्रीष्टको बारेमा भन्दछ, ज्योतिबाट आउनुभएको ज्योति, साँचो परमेश्वरबाट आउनुभएको साँचो परमेश्वर, जन्मिनु भएको तर सृष्टि गरिनु भएको होइन, पितासित एउटै स्वभाव हुनुभएको पुत्र प्रभु येशू ख्रीष्टमाथि उहाँद्वारा सबै थोक सृष्टि गरिए। हामी यूहन्ना 1:3 र 10 पदलाई हेरेर यो कुरा बुझ्न सक्छौँ। यदि सारा सृष्टि बनाइएको कुरा हो र परमेश्वरले त्यसलाई बनाउनु भएको हो भने परमेश्वर र उहाँका सृष्टिका बीचमा फरक छ। समस्त सृष्टि र यसका सृष्टिकर्ता अनि मानव जाति र परमेश्वरको बीचमा भिन्नता छ, फरक छ। ईश्वरीय प्रेम येशू ख्रीष्टको मानव देह धारणले परमेश्वर र मानिस बीचको भिन्नतालाई स्पष्ट पारेको छ। परमेश्वर आफूले गरेको प्रतिज्ञाको वचन पूरा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले जे भन्नुभयो सो गर्नुभयो, अर्थात् हाम्रो उद्धार गर्नका निम्ति उहाँले आफ्नो पुत्रलाई यो संसारमा मानव अवतार धारण गर्न पठाउनुभयो। यसैले परमेश्वर सिद्ध प्रेम हुनुहुन्छ। जसरी परमेश्वरको सृष्टि गरिएको होइन, त्यसरी नै परमेश्वरको गुण अथवा विशेषता प्रेमको पनि सृष्टि गरिएको होइन। प्रेम ईश्वरीय स्वभाव, गुण वा विशेषता हो। परमेश्वरको निम्ति प्रेम स्वाभाविक कुरा हो। परमेश्वरले प्रेमद्वारा आफूलाई संसारमा प्रकट गर्नुभयो। परमेश्वरलाई जान्ने र चिन्ने उपाय र माध्यमको भाषा उहाँको प्रेम हो। परमेश्वरले प्रेमको भाषाद्वारा हामीसित बोल्नुभयो। परमेश्वर पिता, पुत्र र पवित्र आत्मा प्रेममा एक हुनुहुन्छ। यो परमेश्वरको सृष्टि नगरिएको प्रेम हो। प्रेम भन्नाले दुई वा धेरैजनाको बीचमा हुने मेलमिलाप हो। साथै कुनै प्राणीहरूका बीचमा हुने मिलाप पनि सृष्टि नगरेको प्रेमको झलक वा प्रतिबिम्ब हो। आकाशमण्डलमा भएका ग्रहहरू र नक्षत्रहरूका बीचमा हुने मिलाप गुरुत्व आकर्षणको शक्ति हो, तर मानिसहरू बीच हुने मिलाप परमेश्वरको प्रेमको शक्ति हो।
बगालका पशुहरू बीच पनि प्रेमको शक्ति र मिलाप देख्न सकिन्छ। यस्ता सबै प्रेमले ईश्वरीय प्रेमलाई सङ्केत गरेको हुन्छ। पुत्र परमेश्वर येशू ख्रिस्ट ज्योतिबाट आउनुभएको ज्योति हुनुहुन्छ। प्रेरित सन्त यूहन्नाको सुसमाचार 1:5 पदमा भनेको छ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। यदि अँध्यारो ज्योतिमाथि विजयी भएको छैन भने त्यो अँध्यारो प्रेममाथि पनि विजयी भएको छैन। यसैले अन्धकारले परमेश्वरको प्रेमलाई बुझ्दैन। क्रिसमस ज्योतिको आगमन हो। यसैले यो परमेश्वरको प्रेमको आगमन हो। संसारमा आउनुहुने परमेश्वरको त्यो निस्वार्थ प्रेमले बालक रूप लिएर जन्मिनुभयो। यो परमेश्वरको प्रेमले मानव अवतारमा जन्म लिनुभएको दिन वा घटनालाई हामी क्रिसमस भन्दछौँ। यसैले क्रिसमस परमेश्वरको प्रेमको पर्व हो। प्रेरित सन्त यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँले संसारको सृष्टि गर्नुभयो र यसलाई प्रेम गर्नुभयो। यसरी उहाँले संसारलाई अनन्त जीवनको ईश्वरीय स्वभाव प्रदान गर्नुभयो। क्रिसमस परमेश्वरको प्रेम हो र प्रेमद्वारा उहाँले यो संसारको अस्तित्वलाई पनि अनन्त स्वभाव प्रदान गर्नुभयो। सृष्टिले परमेश्वरमा विश्वास गर्छ र उहाँको प्रेमको भाषालाई व्यवहारमा दर्शाउँछ। मानिसले परमेश्वरलाई जान्ने, चिन्ने र थाहा पाउने माध्यमको भाषा ईश्वरीय प्रेम हो। क्रिसमस सृष्टि नगरिएको ईश्वरीय प्रेमको प्रकटीकरण हो। सृष्टिले यो ईश्वरीय प्रेममा विश्वासद्वारा प्रत्युत्तर जनाउनुपर्छ। परमेश्वरको प्रेममा विश्वास गर्नु ईश्वरीय प्रेमको आदान प्रदान गर्ने उपाय वा तरिका हो। क्रिसमसले हामीलाई परमेश्वरमा विश्वास गर्न सिकायो। विश्वासमा परमेश्वरको प्रेम छ भनी सिकायो। यसैले क्रिसमस परमेश्वरको प्रेमको पर्व हो। परमेश्वरको निस्वार्थ ईश्वरीय प्रेमको पर्व क्रिसमसको अवसरमा मानव जातिसित बास गर्न परमेश्वरको वचन पुत्र प्रभु येशू ख्रीष्टले मानव अवतार देह धारण गर्नुभएको क्रिसमस हाम्रा प्रभु येशू ख्रीष्टको जन्मोत्सवको पावन अवसरमा सारा देशवासी र चर्च परिवारमा सुख, शान्ति, समृद्धि, मिलाप र प्रगतिको लागि प्रार्थना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पवित्र त्रिएक परमेश्वरको आशिष सदा सर्वदा तपाईँहरू सबैजनामाथि रहिरहोस्।